यो नारायणी दरबार अगाडि आयो हामी ठ्याक्कै। सबभन्दा अग्लो घोडा जेनिससँग। हेलो जेनिस, यता छन् हाम्रो राइडर, सब हिरोहरूको राइडर हो। ल एउटा निस्क्यो, दुईटा निस्क्यो, रातो हुन्छ कहिले, रातो भएपछि फेरि रोक्नु पर्यो, भेट्टाउनु जेनिसलाई। अनि कसरी हुन्छ? दाइ चाहिँ होच्चे हुनुहुन्छ अलि, कुमार दाई, Arjun, Jenis. Hello hello everyone, welcome back again. And मजा आउँदैछ आज फोटो राइडमा यहाँदेखि नक्साल। हामी छौँ अहिले चोबारमा, अनि हाम्रो केटाहरू यता छन्। हाम्रो राइडर सब हिरोहरूको राइडर हो, हिरो बाइक्सको राइडर। चोबारदेखि अहिले चाहिँ बाइक पुर्याउनलाई उता बाइक पुर्याउनलाई चाहिँ हामी नक्साल पुगिरहेछौँ। सबैसँग एक्सपल्स छ, एउटासँग चाहिँ प्रो छ, सबभन्दा अग्लो घोडा जेनिससँग। यता हाम्रो अर्जुन अनि जेनिस अनि हाम्रो कुमार दाई। अनि हामी चाहिँ अहिले चारवटा मात्रै छौँ, अनि एकजना चाहिँ एब्सेन्ट हो, सातजनामा दुईजना पछाडि अर्को ठाउँ जाने भएर छुट्टै छन् अरू चाहिँ। त्यही भएर हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ, यहाँबाट नक्साल पुग्नुपर्छ फेरि। अगाडिहरू निस्क्यौ, ल ल निस्क्यो अगाडि, म आउँछु। ल ल ल ल एउटा गयो, अर्को गयो, अर्को गयो। ल केटाहरू चाहिँ निस्किसक्यो, केटाहरू चाहिँ निस्किसक्यो, म चाहिँ निस्किन्छु अब यहाँदेखि होइन। अनि हाम्रो राइड चाहिँ सँगै हुन्छ त्यो सबै ग्रुप होइन। ल म चाहिँ निस्किन्छु अब, केटाहरू चाहिँ अगाडि निस्किसक्यो, अब पालि चाहिँ मेरो। कुसुम छ यार, लड्केको रहेछ कुसुममा। केटाहरू पुग्यो, केटा एउटासँग मात्रै हो प्रो चाहिँ, अरू सबैसँग एक्सपल्स 200 4V, अनि अर्कोसँग एउटासँग चाहिँ एक्सपल्स प्रो छ। अनि कस्तरी अर्काको लेनमा आइरहेछ नि यार। अनि एउटासँग चाहिँ प्रो छ, मस्त। हामी चाहिँ यहाँदेखि नक्सालसम्म पुग्दै यहाँ आएर वेट गरिरहेछ। मलाई मोबाइल राख्नु चाहिँ टाइम लाग्यो। अगाडि हिँड नि तिमीहरू, हिँड अगाडि, चलो चलो। अनि मलाई चाहिँ त्यहाँ टाइम मलाई चाहिँ टाइम लागेर चाहिँ केटाहरू पछाडि छ उता। अनि मोबाइल पनि चेक गर्नुपर्छ अलिअलि। केटाहरू चाहिँ पछाडि छ, सर ग्रुपमा हो हामी चाहिँ होइन। हर्न बजाउनु पऱ्यो पहिला ओभरटेक गर्नुभन्दा अगाडि। ल एउटा निस्क्यो, दुईवटा निस्क्यो, निस्किन निस्किन दाइ खै। ल अर्को दाइ निस्किनु भयो। ल है केटाहरू चाहिँ निस्किरहेको छ सब। अलि अलि अगाडि निस्क्यो केटाहरू, ओ अगाडि निस्किरहेको। अब स्पिड चलाउनु मिल्दैन होइन, हामी चाहिँ नर्मली हिँडिरहेको हुन्छ, जे होस् नर्मली स्पिड, किनकि यताउता अब झ्याउ हुन्छ नि त फेरि बाइक साइक यता हामी सोरुममा पुर्याउने हो नयाँ बाइक, अनि त्यही भएर यता त भयो भने झ्याउ हुन्छ। ए जेनिस, हाम्रो जेनिस यता छ, के निस्क्यो केटो। हामी चाहिँ ग्रुपमा छुट्टिएर धेरै एउटा एउटा हिँड्ने कुरो हुन्न। अनि एउटालाई केही समस्या भयो भने, अब एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने, केही समस्या बाइकहरूमा केही समस्या आयो भनेपछि होइन, अनि ग्रुप नै हुन्छ नि त। हामी ग्रुपमा भयो भने अनि कन्ट्याक्ट सन्ट्याक्ट गर्न सजिलो हुन्छ नि त यता। अनि हामी चाहिँ अनि कन्ट्याक्ट गरेर अनि एक्सपल्स नत्र भद्रगोल बाइक हुन्छ, कोहीसँग स्प्लेन्डर सुपर, कसैसँग स्कुटी, कोहीसँग फेरि एक्सट्रिम 125 160 भद्रगोल हुन्छ। आज चाहिँ सबैसँग फेरि एउटै बाइक छ कि, त्यही भएर सजिलो पनि हुन्छ होइन चलाउन। स्पिड पनि म्याच गर्छ नि त, स्पिड खाल्टाखुल्टी। अब अरू कम पावरको बाइक हुनेसँग स्पिडमा अब हुँदैन, यस्तो स्पिड ब्रेकरहरू यस्तो अग्लो ठाउँमा हुँदैन फेरि। ल हाम्रो टोलीहरू चाहिँ यता छ।
त्यो ठिक छ। हाम्रो कुमार दाई, अर्जुन, जेनिस अनि सुरज दाई चाहिँ अब काम खोइ आउनु एब्सेन्ट हुनुहुन्छ, आउनुहुन्छ कि नै सुरज दाई। अनि त्यसपछि अर्को प्रशान्त छ, हाम्रो प्रशान्त केटो प्रोवाला, अर्को प्रशान्त उता अर्को ठाउँ जाने भएर पछाडि छन् प्रशान्त चाहिँ। अनि अरू चाहिँ हामी चारजना यहीँ छ, केही छैन जे होस् चारजना ग्रुप फुल ग्रुप राइड हुन्छ मजा। जे होस् यहाँ अहिले चाहिँ नक्साल गइरहेछौँ हामी, पछि चाहिँ अब कहाँ कहाँ हुन्छ थाहै हुन्न, कुन कुन ठाउँ जानुपर्छ होइन। अघि एकचोटि भक्तपुर पुगेर आयो, अनि कहाँ कहाँ जानुपर्ने हुन्छ भरै हुन्न क्या फेरि हामीलाई त। दिनभरि बाइक चलाउने कुद्ने हो, के गरेर बिचमा हाल्छन् हौ यो। अनि यसरी भ्वात्तै आइदिन्छन्, अनि यस्तै भएर हुन्छ क्या एक्सिडेन्ट। अनि सिधै अब बिचमा छिर्दिन्छन्, वरपर हेर्नु छैन, कसैले लाइटै नबालेर छिर्दिन्छन् कोही, अनि त्यसरी त अनि त्यही त हुने हो एक्सिडेन्ट। ए बाजे यार, ए गर्छन् त ल्याङ हुन्छ क्या। अब आफै पनि छिर्दैनन् होइन, अरूलाई पनि छिर्न दिँदैनन् क्या। अनि त्यस्तो भएपछि त ल्याङ हुन्न। अनि एउटा केटोको चाहिँ यहाँ काम परेर, थोरै काम परेर यहाँ रोकिसक्यो एउटा केटो। अनि हामी चाहिँ तिनजना निस्किँदैछौँ अगाडि। अनि खाल्डा आयो भने चाहिँ उठेर चलाउनु चाहिँ मजा हुन्छ जे होस्। एक्सप्रेसन त सस्पेन्सन बबाल छ, अनि खाल्डा खुल्टी आयो भने पनि त्यति खासै टेन्सन हुन्न, सुई सुई फालिदिन्छ खाल्डाहरूलाई त। योभन्दा पनि अगाडि चाहिँ प्रो घोडा म चलाउँछु, चलाउनु त होइन, चलाएर आउँछ बेला बेला। अब मभन्दा पनि अझ अग्ला छन् कि तिनीहरू, उनीहरू एकतिर लग्नु पऱ्यो भने चाहिँ उनीहरूले चलाएर आउँछ, अलि धेरै चाहियो भने चाहिँ होइन, लग्नु पऱ्यो भने चाहिँ मैले पनि चलाएर आउँछु। मा गड्डा छ साला, अग्लो यति अग्लो छ, जामसम्म गऱ्यो भने चाहिँ यताउता झ्याउ हुन्छ अलि। म त धेरैचोटि धेरै चलाएछ चलाउनु त, रमाइलो हुन्छ चलाउनलाई चाहिँ। अग्लो भयो भने चलाउने बेला चाहिँ अग्लो, रोक्ने बेला जामसम्म घुचुक घुचुक पार्नु पऱ्यो भने महाल्याङ। यो गाडीको बोकाएर हाल्दा रहेछ सब बाख्रा। जेनिस जेनिस हर्न बजाउँदै हिँड्दैन त फुत त कसले कहाँबाट हाल्छ थाहै हुन्न। ए सिमसिमे पानी त बब्बाल दामी। अब बाइकको चाहिँ ख्याल राख्नुपर्छ फुल होइन। अब नयाँ बाइक आफ्नो भए पो केही छैन भन्नुहुन्छ, अर्कोको बाइक अरूले अर्कोको बाइक यताउता हुन भएन केही पनि, फेरि झ्याउ हुन्छ। हेलो जेनिस, ल जेनिस यता कुमार दाइ हुनुहुन्छ। बाटो चाहिँ हान्नु पऱ्यो होइन, यस्तो बाटो साटो काट्नु पऱ्यो भने छिराउँदाखेरि हो कि झ्याउ भने यार, लास्ट ल्याङ हुने भने कसले कता छिराउँछ, कसले यी लाइट नबालेर यी हालिदिन्छन् कोही।
कहाँ सजिलो छ र हो काठमाडौँमा चलाउनु। हाम्रो जुन कामै यही डेली अफिस नै हामी बाइक चलाउन आउने हो, अनि बिहानबाट साँझसम्म बाइक कहिले कोही दुनियाँ कहिले कोही दुनियाँ, कहिले भक्तपुर कहिले काहीँ कहिले काहीँ, भरै हुन्न हामी कहाँ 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 पुगेर हुन्छ भन्ने कुरै थाहा हुन्न। यो चाहिँ हाम्रो गाडी, हाम्रो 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 गाडी हो यो चाहिँ। हामी अहिले फर्किने बेला यही गाडीमा यही गाडीमा यही गाडीमा फर्किने हो। अहिले फर्किने बेला हाम्रो गाडी गइरहेको हुन्छ, हामी अगाडि अगाडि हिँड्छ, हामी अगाडि गइहाल्छ, अनि गाडी चाहिँ पछाडिबाट अहिले आउँछ, फेरि हामीलाई वहीँ पुग्छ, अनि हामी गाडीमा फर्किने हो अहिले फर्किने बेला त्यही गाडी हो पछाडिको। बाटो यहाँ त्यस्तो जाम छ, धेरै देखाउन अब भएन होइन बाटो यार, ल्याङ हुन्छ नि। काठमाडौँ काठमाडौँ गाडी बाइक चलाउनु बहुत ल्याङ छ, अब गाडी चलाउनु पनि बहुत ल्याङ। हाम्रो केटाहरू अगाडि अगाडि छ, एउटा केटा चाहिँ पछाडि पछाडि रहेछन्। जाममा के गरी निकाल्नु भन्ने हुन्छ क्या यार, घचुक घुचुक हालिदिन्छन् कता कताबाट, एउटाले यताबाट हाल्छ एउटाले यताबाट। हाम्रो बाइक फेरि यस्तो बचाउनु पर्छ यार, छुन पनि भएन, छुयो भने पनि ल्याङ हुन्छ यार, ठाउँै दिन्नन्। बाजे फुत्त फुत्त छिराइदिन्छन् जता मन लाग्यो त्यहीँ। अनि कहाँबाट हुन्छ यसो यार, लाइट पनि हेर्नुपर्छ यहाँ मजाले, कहिले लाइटै बल्यो भन्न यार, रातो हुन्छ कहिले, रातो भएपछि फेरि रोक्नु पर्यो। अब यो लोकल गाडी यहाँ बिचसम्म हान्दैछ, अनि कसरी हुन्छ। हाम्रो कुमार दाई यहाँ हुनुहुन्छ, जेनिसु अगाडि पुगिसकेका छन्, भेट्टाउनु जेनिसलाई। उसो भन्छन् घोडा छ, जाम मात्र भयो भने त केही हुन्न, अलिअलि खुट्टा सुट्टा धेरै टेक्नु पऱ्यो भने चाहिँ अब झ्याउै हो। ए बे अलि साइड त अब यहाँ यस्तो झ्याउ हुन्छ कुरै छोडिदिउँ यार। अब हामी लेफ्ट हान्नेवाला हो, ठाउँ नै दिन्नन् छिर्ने, पछाडि बाटो खाली भेट्यो भने रन्क्यो। अब को कहाँ पुग्यो पत्तै हुन्न अब यो जाममा। कुमार दाइ त्यहाँ हुनुहुँदैछ, कोही यताबाट छिर्छ कोही उताबाट छिर्छ, सब बेपत्ता हो। अनि जाममा चाहिँ कोही पछाडि रहन्छ कोही अगाडि।
कुमार दा यहाँ आउनु रहेछ, जेनिस अगाडि छिरे जस्तो लाग्यो। जेनिस अगाडि छन्, कुमार दाई अगाडि निस्किनु भयो हो नि, कुमार दाईसँगै निस्किन्छ पछाडिबाट फेरि। यो नारायणी दरबार अगाडि आयो हामी ठ्याक्कै। यो अगाडिको नारायणी दरबार होइन, अगाडि देख्न सक्नुहुन्छ मजाले। हामी यहाँबाट राइट, त्यसपछि नक्साल। है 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 है, कहाँ यो गाडी कता जाने गाडी? यो उता जाने गाडी रहेछ। साला फेरि त्यही हालिदिन्छ कि फेरि हाल्न पनि। यो अगाडि छन्, अब त्यही हो। यहाँ त को कता निस्किन्छ कताबाट निस्किन्छ थाहै हुन्न माटो पनि। ए हाम्रो केटा ब्रेक डाउन, खुट्टै टेक्नु परेको थिएन त्यति यार। हाम्रो कुमार दाई हिँडेर हुनुहुन्छ। यी क्या गर्मी छ भने हामी चाहिँ ल नक्सल आइपुग्यो। हामी चाहिँ नक्सल आइपुग्यो। यहाँ कुमार दाई यता, यहाँबाट लेफ्ट। ए बाटो गन्जागोलो यता उता यता उता, अब त्यस्तै हो यहाँ काठमाडौँमा। त्यसमा मान्छेले कहाँबाट बाटो काट्छ थाहा हुन्न, कसले कहाँ को कहाँ छिर्छ थाहा हुन्न। हाम्रो जेनिस चाहिँ कहाँ पुगेको रहेछन् खै, जेनिस देखेको छैनन्। दाइ चाहिँ होच्चै हुनुहुन्छ अलि, एक्सपल्स चलाउनु नै गाह्रो पर्छ दाइले चाहिँ। चलाउनु त खतरा चलाउनु छ, अलिक खुट्टा अलिकति छोटो छ नि त दाइको, त्यही भएर झ्याउ हुन्छ दाइले। यहाँ चाहिँ साइड लाइट यताको रहेछ, हामी चाहिँ उता जानुपर्ने खास, अब यहाँबाट घुम्नुपर्ने भयो यताबाट। यता यता यहाँबाट चाहिँ घुम्नुपर्ने भयो। हामी चाहिँ उता लाइट उता बल्या भएर यो साइडबाट फर्क्यो हामी। हिँड्ने नि त अब के गर्नु त होइन। अब त्यहाँबाट लाइट बलेको थियो, उता जान मिल्दैन थियो, त्यही भएर यतै फर्क्यो हामी। यो हिरोको सोरुम यहाँनिर छ अगाडि। म चाहिँ मोबाइल सोरुमसम्मै लान्न भने हो, खै कस्तो हुन्छ यार, सोरुमसम्म पुऱ्याउँदैन म चाहिँ मोबाइल होइन। यहाँनिर रोकेर रोकेर मोबाइल चाहिँ निकाल्छु।
ओके, आजको भिडियो यति नै हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि अर्को भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि छुट्टिन्छु। Sagar the traveller, bye, take care.